हेलो एभ्रिवान, आज म चिकनको स्निजल बनाउनु गइरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ, ब्रेड क्रम्स रेडी छ, चिकन पनि रेडी छ धोएर। एन्ड यसमा मैले तिल हाल्नेवाला छु। तिल चाहिँ यहाँ छ, तिल। यहाँ मेरो सानो फुच्चीले, मेरो एसिस्टेन्ट पुच्छरले यहाँनिर लिएर आएको छ अन्डा। Very good. यसलाई मजाले मिक्स गर्ने हो। रातो खुर्सानी, ब्ल्याक पेपर, नुन पनि हालिदिएँ। मजाले मेरिनेट गर्ने हो अब। आधा यहाँ छ, आधा यहाँ छ। ठ्याक्कै यो पनि मैले लगाइहालेको छु। यहाँ सबै रेडी भइसकेको छ। अब यसलाई मिक्स गर्नु छ है।
लु पहिला अन्डामा कोट गर्ने गाइस, त्यसको बादमा चाहिँ ब्रेड क्रम्समा कोट गर्ने हो। मजाले सबैतिर लाउने हो ब्रेड क्रम्स। अनि आज म स्निजल चाहिँ एयर फ्राईमा पकाउँदैछु। यसको अगाडि मैले पकाएको थिएँ जस्ट फ्राई गरेर तेलमा। अब म स्निजललाई चाहिँ बिना तेलको एयर फ्राईमा पकाउनेवाला छु गाइस हो। गाइस तपाईँ भिडियो कहाँबाट हेर्नु हुँदैछ प्लिज भन्नुहोला र मेरो यस्तो भिडियोजहरू तपाईँलाई कस्तो लाग्छ, कस्तो मनपर्छ पर्दैन तपाईँ मलाई कमेन्ट जरुर गर्नुहोला है। मलाई यसो आइडिया हुन्छ अनि मलाई धेरै हेल्प हुन्छ तपाईँको कमेन्टले। सो प्लिज कमेन्ट गर्नुहोला है।
अन्त 5 मिनटको बनाउँछु, त्यसको बाद फेरि पल्टाउँछु 5 मिनटमा। अर्को पनि जानु लागि रेडी छ है। टाइम भयो यसको, अब यसको जाने बारी आयो। हेरौँ है कस्तो भएछ। पाक्दैछ, पल्टाएर अब फेरि हाल्छु यसलाई। 200 डिग्री सेल्सियस 5 मिनटको लागि। हाम्रो भान्जी आइन् स्कुलबाट। खोइ भाइ, खोइ भाइ आयो भाइ।
हेलो भाइ, यहीँ छु त, बाहिर छ होला न अब।
हाम्रो चिकन स्निजल पाक्दैछ। चिकन स्निजल यहाँ निक्लिन आँटेको छ अब रेडी भएर।
पाँच छवटा
यहाँ अडियन्सहरू यहाँ खाने यो टेस्ट गर्ने के भन्नु अब अडियन्स, सबभन्दा ठुलो अडियन्स फेरि यहाँ यी।
होइन, खाना टेस्ट गर्ने।
के लिनु गएको? केचप लिनु जाँदैछ।
मम्मीलाई फोन गरिदिनु भन नि।
मास्टर सेफहरू हामी चेक गर्ने भाइ।
भाइ म बाहिर छु अन्त।
1 मिनट छ अब। यस, पाक्यो। ओ my God, पाक्यो। पल्टाएर हेरौँ ल अब। पाकेछ, पाकेछ गाइस।
अब यो पाकेको चाहिँ सबैभन्दा पहिला चाहिँ म भान्जी, दिदी अनि भान्जालाई दिन्छु है केचपको साथमा।
ए पाक्यो। लु त खाएर चेक गर्नु त।
म पो गर्नु
के छ?
मैले प्रगतिले बिहान बिहानै आएको देखेँ थिएँ यता।
लु प्रगतिले एउटा, दिदीको एउटा, भान्जीको एउटा। लु त
ए आऊ
भानी चाहिँ
भानिजको लागि बनिँदैछ।
भान्स किन बाहिर गएको त अनि?
लु त चाख्नु त। के नुन लागेछ?
कम्ती, मेरो लागि चाहिँ ठिकै छ, म बिना खान्छु नि।
ल लाइटै गयो त।
दामी भएछ।
कस्तो छ भान्जी?
दामी।
दामी छ? कुडुम कुडुम छ? ओ प्रगति कस्तो छ? मिठो?
वाउ वाउ भन न।
वाउ, कुडुम कुडुम छ?
केएफसी।
फर्स्ट टाइम पकाएको के एयर फ्राईमा। अब
औ तिमी
लाइट पनि गयो गाइस हो। अधुरा छ अब यो पकाउँछु भन्दै थिएँ, यहाँ खाँदै पर्खिरहेको छ यिनीहरू। Thank God light आयो, thank God light आयो। पहिला यो हालिहालौँ। भान्जु पनि आयो। भान्जी यता यता, एउटा खतरा आइटम पकाउँदैछु। यहाँ हेर त, यता हेर न, दिदीले खाइसक्नु भयो। यहाँ हेर त, यो पकाउने अहिले स्निजल चिकनको, चिकन ब्रेस्टको यहाँ पाक्दैछ ल तिम्रो लागि। ल बस ल। खोइ दिदी, मान्य दिदी खोइ, मान्य दिदी खोइ?
बाहिर क्याडबरी खाँदैछ। क्याडबरी
अहिलेसम्म खाएको रहेनछ।
अब मान्य दिदी र मेरो, ए होइन मेरो होइन, मान्य दिदी, यो बुढी मम्मी अन्त भान्जाले खान्छ ल। तिमीहरू पर्खिनु।
हुँदैन। ल।
सेकेन्ड राउन्ड खानुको लागि रेडी छ र थर्ड राउन्डको चाहिँ अब एयर फ्रायरमा जानुको लागि रेडी छ गाइस।
लाग्यो भान्जा तिमीलाई कस्तो लाग्यो?
मिठो।
मिठो? अरे के हामीलाई चाहिँदैन कि? प्रगति, ओ प्रगति, यता आएर खाऊ, यता आएर। कस्तो छ भनिदिउ। Wow, my God, मजाको देख्दैछ है अहिले चाहिँ। यो चाहिँ लास्ट पिस हो, सकिएको थियो यो ब्रेड क्रम्स। हटाइ हटाइ हाल्दैछु म। Last ketchup. नानी, नानी, लु आऊ। राम्रै छ, तर मलाई बिना केचपको मनपर्छ। यसमा मैले नुन थपेको थिएँ, मजा चर्को खानु मन लाग्छ, चर्को मनपर्छ नि त, त्यही भएर नुन थपेको थिएँ। लु छोरा आऊ। लु। मजा। योभन्दा त मिठै लाग्छ मलाई यो। यति खानु। वाङमा पनि थियो। लास्ट यसमा चाहिँ कर्नफ्लोर हालिदिएको थिएँ, त्यो भएपछि सेतो भएर देख्दैछ। मजाको चिकन स्निजल खाइसकेर बिचरा नानीको एक्लै धुनु पर्दैछ नानीलाई। भेरी गुड, यस्तै काम सघाउनु पर्छ ल।